दर्शकबिन नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतका लागि एउटा लाइक गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ न्युज अपडेटका लागि यस च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ।
पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 3037 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 2,79,725 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरबाट थप 151 जना कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2,73,886 जना पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयको अनुसार पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा 3532 जनाको PCR परीक्षण भएको छ भने यो सँगै हालसम्म नेपालमा कुल 23,09,776 जनाको PCR परीक्षण भएको छ। त्यसका साथै पछिल्लो 24 घण्टामा देशभरबाट थप 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3039 जना पुगेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो चरणको कोरोनाबाट बच्नका लागि पुनः लकडाउन हुन सक्ने बताउनु भएको छ। शनिबार नेपाल उद्योग वाणिज्य महासंघको 55औं वार्षिक साधारण सभामा बोल्दै केही दिन अघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको निर्देशन पालना नगरेको खण्डमा लकडाउन हुन सक्ने उहाँले बताउनु भएको हो। उहाँले भन्नुभयो, सचेत नबने फेरि लकडाउनमा पुग्दैनौ भन्ने छैन, आफै सचेत बनाऊ, सामाजिक जीवनलाई खलबलिन नदिन, सावधानी अपनाएनौ भने समस्या आउन सक्छ, समयमै सचेत बनाऊ। प्रधानमन्त्री ओलीले सरकारको पहिलो प्राथमिकता नागरिकको स्वास्थ्य जीवन भएकाले यसतर्फ सचेत बन्नुपर्ने बताउनु भएको छ। उहाँका अनुसार जो कोहीले स्वास्थ्यप्रति सचेत नबने फेरि लकडाउन गर्नुपर्ने हुन्छ। शुक्रबार मन्त्रालयले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC विद्यालय लगायत भिडभाडयुक्त क्षेत्र बन्द गर्न सिफारिस गरिसकेको छ। छिमेकी मुलुक भारतको विभिन्न प्रान्तमा कोरोना भाइरसको दोस्रो भेरिएन्टको बढ्दै गएको अवस्थामा नेपाल भारत सीमा क्षेत्रमा चेक जाँच कार्यलाई तीव्रता दिएको छ। नेपाल भारत खुल्ला सिमाना भएको कारण भारतबाट नेपाल सहजै आवत जावत गर्न सकिने अवस्थालाई मध्यनजर गर्दै नेपाल सरकारले सीमा क्षेत्रमा चेक जाँच कार्यलाई तीव्रता दिएको हो। सोही क्रममा वीरगञ्ज भन्सारमा सञ्चालित हेल्प डेस्कमा पनि दिनहुँ भारतबाट आउने यात्रुलाई चेक जाँच गर्ने कार्यलाई तीव्रता दिएको छ। नेपाल भारतको मुख्य प्रवेशद्वारको रूपमा चिनिने वीरगञ्ज भन्सार क्षेत्रबाट पनि अत्याधिक मात्रामा सर्वसाधारणहरू नेपाल भारत ओहोरदोहोर गर्ने गरेका छन्। दिनहुँ हजारौंको संख्यामा भारतबाट नेपाल प्रवेश गर्नेहरू भए तापनि सीमित व्यक्तिलाई मात्रै चेक जाँच गर्ने कार्य गरिएका कारण पनि भारतबाट पुनः दोस्रो भेरिएन्टको संक्रमण नेपालमा सर्ने चुनौती थपिएको छ। वीरगञ्ज भन्सारमा दुईवटा हेल्प डेस्क स्थापना गरिए पनि एउटा हेल्प डेस्कमा मात्रै चेक जाँच भइरहेको छ। भारतबाट आउने यात्रुहरूलाई सुरक्षाकर्मीहरूले रोकेर सोधपुछ गरी भारतको कोरोना हटस्पट स्थानबाट आएकाहरूलाई मात्रै चेक जाँच गरिने गरिएको छ। दैनिक हजारौंको संख्यामा यात्रुहरू भारतबाट आउने गरे पनि 300 देखि 500 को हाराहारीमा साधारण चेक जाँच गरिने गरेको छ भने 15 देखि 50 जनालाई एन्टिजेन परीक्षण गरिने गरिएको छ। कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्र CCMC को बैठकले नयाँ स्वास्थ्य मापदण्ड सहितको निर्देशिका जारी गर्ने निर्णय गरेको छ। शनिबार सिंहदरबारमा बसेको CCMC को बैठकले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि विभिन्न प्रस्ताव पारित गर्दै मन्त्री परिषदमा सिफारिस गर्ने निर्णय गरेको हो। जसमा सहरी क्षेत्रका शैक्षिक संस्था कम्तीमा 3 साता बन्द गर्न प्रस्ताव पारित गरेको छ। यस्तै सपिङ मल, नाचघर, cinema hall, party palace, health club, swimming pool लगायतका क्षेत्र तथा धार्मिक स्थलमा जनस्वास्थ्यका मापदण्डहरू पूर्ण रूपमा पालना गर्न र DCCMC कडाइका साथ अनुगमन गर्न निर्देशन दिएको छ। त्यस्तै रात्रिकालीन व्यवसायहरू राति 10 बजेपछि बन्द गर्नुपर्ने र संक्रमणको अवस्था हेरी एउटा स्थानीय तहबाट अर्कोमा नियन्त्रित आवागमन गर्ने निर्णय समेत भएको छ। CCMC को उक्त निर्णय मन्त्री परिषदको बैठकबाट अनुमोदन भएपछि लागू हुनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनभित्रै नयाँ सरकार गठन हुने दावी गर्नुभएको छ। प्रमुख प्रतिपक्षी काङ्ग्रेसको अगुवाईमा तीन दलको बैठक बसेको एक दिनपछि हिजो शनिबार दाहालको यस्तो प्रतिक्रिया आएको हो। नेपाल राष्ट्रिय कर्मचारी संगठनको चौथो केन्द्रीय परिषद बैठकमा बोल्दै दाहालले परिस्थिति असहज भए पनि नयाँ सरकार गठन गरेर अगाडि बढ्ने वातावरण बनिरहेको बताएका हुन्।
कांग्रेस सभापति शेरबहादुर देउवाले शुक्रबार सरकार गठनको विषयमा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका नेताहरूलाई बोलाएर छलफल गरेका थिए। सोही विषयलाई दाहालले शनिबारको अभिव्यक्तिमा केही दिनभित्रै सरकार गठन हुने दावी गरेका हुन्। लाहान नगरपालिका 8 स्थित मालपोत कार्यालयमा चैत 1 गते दिउँसो बम विस्फोट गराएको घटनामा संलग्न रहेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। चैत 1 गते दिउँसो 12:50 मा सिराहा लाहान नगरपालिका 8 को मालपोत कार्यालयमा कुकर बम विस्फोट भएको थियो। उक्त घटनामा संलग्न भई फरार रहेका सिराहा लक्ष्मीपुर पतरिया गाउँपालिका 3 का 20 वर्षीय रामजतन मुखियालाई इलाका प्रहरी कार्यालय लाहानबाट खटिएको टोलीले शनिबार पक्राउ गरेको हो। सिराहा लाहान नगरपालिका 1 लोकतन्त्र चोकबाट पक्राउ गरी आवश्यक थप अनुसन्धानको लागि इलाका प्रहरी लाहानमा राखी अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। यसअघि उक्त घटनामा संलग्न भएको आरोपमा सुखीपुर नगरपालिका 5 बस्ने 25 वर्षीय रामरिजन यादव र लक्ष्मीपुर पतरी गाउँपालिका 3 बस्ने 26 वर्षीय अभिमन्यु गिरी पक्राउ परेका थिए। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले कांग्रेसको नेतृत्वमा छिट्टै नयाँ सरकार बन्ने बताएका छन्। शनिबार पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने बताएका हुन्। उहाँले भन्नुभयो, शेरबहादुरजी संसदीय दलको नेता हुनुहुन्छ, उहाँकै नेतृत्वमा अब सरकार बन्छ। यस विषयमा अन्य दलसँग छलफल जारी छ। जनता समाजवादी पार्टीसँग सरकारको विषयमा छलफल भइरहेको र केही दिनमा नै टुङ्गो लाग्ने उहाँको भनाइरहेको थियो। कोइरालाले थप्दै भने, जसपासँग छलफल भइरहेको छ, उहाँहरू पनि आन्तरिक छलफलमा हुनुहुन्छ। जसपाको निर्णय आए लगतै सरकार परिवर्तन हुने उहाँले बताउनु भएको छ। आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि सङ्कटा क्लबले जितेको छ। शनिबार पोखरा रङ्गशालामा भएको फाइनल खेलको पेनाल्टीमा 4-2 गोलको अन्तरले अफ्रिकन रुस्टर एसोसिएसन क्यामरुनलाई पराजित गर्दै सङ्कटाले उपाधि जितेको हो। खेलको 11औं मिनेटमा अफ्रिकन रुस्टरका बासेकले पहिलो गोल गरेका थिए। खेलको दोस्रो हाफमा सङ्कटाले बराबर गोल फर्काएका थिए। 51औं मिनेटमा सङ्कटाको गोलरीले बराबरी गोल फर्काएका थिए। खेलको निर्धारित समय र थप गरिएको 90 मिनेटको समयमा 1-1 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। फाइनल जितेको टोलीले नगद रु 10,01,000 र उपविजेताले नगद रु 5,01,000 रुपैयाँ पुरस्कार पाएका छन्। सरकारले राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वैशाख 6 र 7 गते देशभर भिटामिन ए कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको हो। यस अभियान अन्तर्गत 6 देखि 59 महिनाका बालबालिकालाई भिटामिन ए क्याप्सुल र 1 देखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि दिइने जनाइएको छ। 6 देखि 23 महिनाका बालबालिकालाई बहुसूक्ष्म पोषक तत्त्व बालभिटा कार्यक्रम लागू भएका जिल्लामा वितरण समेत गरिनेछ। कोरोना भाइरस कोभिड-19 को संक्रमण बढ्दै गएकाले सुरक्षा सावधानी अपनाएर अभियान सञ्चालन गर्न मन्त्रालयले निर्देशन दिएको छ। त्यस्तै कोरोनाकै कारण बालबालिकाको पाखुराको मध्य परिधिको नाप लिने कार्यक्रम भने स्थगित गर्ने स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमन सिंहले जानकारी दिनुभएको छ।
दर्शकबिन, यिनै थिए आजका मुख्य खबरहरू। भोलि पनि यही समयमा नयाँ खबरहरू लिएर आउने नै छौँ। आजका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।